जिन्दगी चल्न त चल्या छ, यो रोड जस्तै छ। यार जस्तै यो राम्रो रोडलाई खनेर विरूप कुरूप बनाउँछन्, खन्द्राङ खुद्रुङ बनाएर राखिदिन्छन्। मेरो जिन्दगी नै यस्तै छ यार। राम्रो तरिकाले चल्दैछ, साथीभाइहरूले गर्दाखेरि कहिले उता कचक्क, कहिले उता कुचुक्क, कहिले टेन्सन, कहिले चिन्ता, कहिले फिक्री बनाएको छन् साथीहरूले यार। यो चाहिँ किनकि भनेदेखि है म साथीहरूको सहयोगको लागि, साथीहरूलाई सहयोग मागेको कारणले है बिचमा बसेर अर्को साथीको पैसा चाहिँ मैले यसरी चलाइदिएको थिएँ, साथीहरूलाई काम फकाइदिएको थिएँ। साथीहरूले यति बेला न पैसा दिन्छन् न ब्याज दिन्छन्, अनि म बिचमा यो यताको साथी पनि फटप, म यताको साथी पनि मबाट दुश्मन, उताको साथी पनि मबाट दुश्मन, त्यस्तो बनाएको छैन साथीहरूले यार। कारण चाहिँ किनदेखि भाइ साथी हो, सकिन्छ भने, जानिन्छ भने, बुझिन्छ भने यो बिचमा जमानी कहिले नबस्नु पर्ने रहेछ। भन्नु त पुर्खाहरूले भन्थे जमानी कहिले नबस्नु भनेर, म आफै स्वयं फसिरहेको छु। साथीहरू चोर फटा, बोल्नेवाला मिठो बोल्ने, आकाशका तारै झार्छु जस्तो व्यवहार भने यार, कस्तो यो गुजुल्टिएको चाउचाउ जस्तै, लट्टा परेको कपाल जस्तै छन् यार साथीहरू यार। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, ठिकै छ। मैले चाहिँ अब साथीहरूको बारेमा खोजेर हेर्छन् सुन्छन् भने युट्युबमा हालेर छु। तर अब अति भएपछि चाहिँ के गर्छु म भनेदेखि फेसबुक पनि साथीहरूको नाम फोटोसहित हालिदिन्छु, यसै नराम्रो उसै नराम्रो त अनि यार। नत्र भने म एउटा साथीहरूको लागि काम चलाउने भनेर जमानी बसेको काम उनीहरूले भनेको बेलामा आफ्नो भाका पुग्दाखेरि फिर्ता गर्नु पर्दैन साथीहरू यार। बोली चाहिँ एकदम मिठो क्या, आमामामामा, यस्तो के भन्छ एक माना तेल घसेर चिप्लो पार्ने है, अनि आफू फेरि लाटो मुर्दो ठास्ने मक्क फेरि साथीहरूको, ओहो हो त रहेछ त यार, साथी यस्तो समस्यामा परेछ यार भन्यो। भन भन्दा साथी त गोमन सरभन्दा पनि बढी यार, थ्यात्त यस्ता पनि हुन्छ साथीहरू जिन्दगीमा। यस्तै छ मेरो जिन्दगी हजुर। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। के गर्नु जिन्दगी यार, हिँड्नै पर्ने, चल्नै पर्ने, साथीहरूलाई सहयोग गर्नै पर्ने, साथीहरूको सहयोग लिनै पर्ने। तर मेरो सबै साथी यस्तो छैनन् है फेरि यार, कुनै त राम्रा छन् यार, कुनै त इमान्दार छन् यार। तर यहाँ औँलामा गन्ने भए यस्तो साथी चाहिँ रहेछन् यार। हरिवंशले भन्थ्यो नि, साथी भनेको चप्पल जस्तो नहुने, ठ्याक्कै त्यही चप्पल क्या। कोही साथी चाहिँ फेरि कोही साथी चाहिँ उखु जस्तै छ क्या, जति बटार्यो, जति हान्यो, जति भन्यो उसले चाहिँ गुलियो रस दिइरहेछ। तर कोही चाहिँ त्यसलाई रातो झिर पोलेर अन्धा भुँडीमा रातो झिर पारेर झिरले घोचेर अन्धा भुँडी निकाल्दा पनि त्यो धित नमर्ने क्या, रिस नमर्ने खालको साथीहरू यार। के गर्नु यार। फेरि साथीहरूको लुवाई खुवाई भन्यो भने केही टाइफाइड भने चाहिँ आमामामा डिङ्गो जुत्ता लाउने, चिटिक्कै परेको कोट प्यान्ट धार लाएर हिँड्ने, अनि लास्टमा व्यवहार भने चाहिँ कुहेको भैँसा जस्तै क्या, गुमा बस्ने भैँसा जस्तै, ठ्याक्कै भैँसा क्या भैँसा। अब कतिपयले त गुको भैँसा भनेर चिन्दैन होला है, हामी चाहिँ गाउँमा बसेकोले गाउँले भएकोले गुको भैँसा चिन्छौँ, गुको भेष कस्तो हुन्छ भनेर, कस्तो स्वभाव हुन्छ र उसले गु देख्नै हुँदैन, गु पाउनै हुँदैन।
12 लिटर कति भयो?
तेल टन्नै हालिदियो, अब हिँड्यो। हे तेल हालिदियो। मभन्दा एकजना अगाडि थियो, तर उसको चाहिँ स्कुटीको डिक्की खोल्न जानेन, मभन्दा पछाडि परेको थियो, मभन्दा मलाई ओभरटेक गर्छ र अर्को लाइन क्रस गरेको थियो, पुलिसले झन्डै 50-60 जनाको पछाडि पारिदियो। हेर साथी हो, तिम्रो दुई चारजनाको कारणले है राम्रा साथीले पनि असहयोग हुन्छ, राम्रा साथीलाई पनि त्यस्तै दृष्टिकोणले हेरिन्छ साथी हो। किन तिम्रो एउटा फटाले, तिमी एउटा धोकीबाज गर्दाखेरि है अरू राम्रा साथी, समस्या परेको साथीलाई पनि सहयोग गर्न सकिँदैन क्या। त्यस कारणले साथी हो, मान्छे बोलीको इमान जमानको पक्का हुनुपर्छ। त्यसैले सबैलाई राम्रो व्यवहार सबैलाई गर्न सकिन्छ है साथी हो। यो तार अन्डरग्राउन्ड गर्नेले पनि गर्नु पऱ्यो यार। यो काम थालेको एक महिना भइसक्यो यार, अझै काम सिधेपछि त परपर पुरपार पारिहाल्नु नि यार। है तेरिका यार, यस्तो पनि हुन्छ यार। अब मान्छेलाई गर्मी लाग्दा पनि नहुने, बर्खा लाग्दा पनि नहुने, पिर छ हौ पिर छ। यो मान्छेको जिन्दगीमा है कहिल्यै केही हुँदैन क्या, कहिल्यै पनि शान्ति हुँदैन, एउटा न एउटा समस्या हुन्छ। यो चोकको बाटो यस्तै हो, कहिले कति महिना हुन लाग्यो है, कहिल्यै यहाँ सिधाउँदैन त काम यार। बर्खा लाग्यो, अब त्यहाँ अरू भन्दा पनि पानी पऱ्यो भने भल बाढी त्यहाँ पाल पारेर खतम पार्छ।